So hi everyone, my name is Josal Lamsane अनि आज चाहिँ मैले एउटा भिडियो लिएर आएको छु, जुन भिडियो अन्तर्गत रहेछ साथीहरू आज हामी चाहिँ स्टेट अफ म्याटरको बारेमा हामी बुझ्नेवाला छौँ। सो स्टेट अफ म्याटरले चाहिँ कसरी काम गर्छ र यसको चाहिँ के के हो, यसको कुरा आज हामी बुझ्छौँ है। स्टेट अफ म्याटर चाहिँ साथीहरू हामीहरूको क्लास 11, क्लास इक्वल टु 11मा साथीहरू हामीहरूको रहेको छ स्टेट अफ म्याटर। सो अब चाहिँ हामी साथीहरू क्लास 11को साथीहरू चाहिँ हामीहरूको अहिले केमिस्ट्रीमा CHEMISTRY। So हामीहरूको साथीहरू क्लास 11को साथीहरू चाहिँ केमिस्ट्रीमा रहेको छ। सो हामी साथीहरू त्यो चाहिँ गएर चाहिँ आज हामी अब हेर्नेवाला छौँ है। सो यसलाई साथीहरूले ध्यानपूर्वक साथीहरू यसलाई हेरिदिनु होला र साथीहरूलाई भिडियो राम्रो लागेमा लाइक र सेयर पनि गर्नु नभुल्नु होला। लाइक र साथीहरू सब्सक्राइब पनि गरिदिनु होला, होइन? साथीहरू सब्सक्राइब पनि गरिदिनु होला। सो साथीहरू आजको यस भिडियो अन्तर्गत चाहिँ हामी क्लास 11को बेसिकली स्टेट अफ म्याटरलाई हामी कुरा गर्छौँ, स्टेट अफ म्याटर। त्यही पनि साथीहरू हामी स्टेट अफ म्याटरमा चाहिँ हामी सबसे पहिला चाहिँ आज चाहिँ हामी ग्यासियस स्टेटलाई मात्र हेर्छौँ यो भिडियोमा। अरू अरू भिडियोमा साथीहरूले अब लाइक गर्नुभयो र कमेन्ट गर्नुभयो भने साथीहरू म चाहिँ लिक्विड स्टेट र सोलिड स्टेट पनि साथीहरू म बनाइदिन्छु भिडियो है, लिक्विड स्टेट र सोलिड स्टेट। बट साथीहरू आज चाहिँ हामीहरू बेसिकली ओन्ली हामीहरू चाहिँ आज चाहिँ ग्यासियस स्टेटलाई मात्र हेर्नेवाला छौँ, ग्यासियस स्टेटलाई मात्र हेर्छौँ आज हामी। सो यो स्टेटलाई मात्र आज हामी साथीहरू ग्यासियस स्टेटलाई मात्र हेर्छौँ, ग्यासियस स्टेटलाई मात्र हेर्छौँ। सो साथीहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। ल साथीहरू भिडियोलाई सुरु गरौँ है। ल साथीहरू सबसे पहिला कुरा गरौँ म्याटर भनेको के हो। म्याटरलाई साथीहरू नेपालीमा के भन्छ भन्दाखेरि चाहिँ त्यही पदार्थ पनि भन्छ क्यारे, होइन? सो म्याटर भनेको साथीहरू एउटा यस खालको वस्तु हो जुन चाहिँ साथीहरू के हुन्छ, सोलिड, लिक्विड र ग्यासियस स्टेटमा पाइन्छ। भनेको साथीहरू म्याटर म्याक्सिमम् साथीहरू हुने चाहिँ साथीहरू हामीहरूको सोलिड, लिक्विड र ग्यासियस स्टेटमा हो। तर हुन चाहिँ साथीहरू म्याटरको धेरैवटा टाइपहरू छ, जस्तै यो अब प्लाज्मा पनि भन्छ, के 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 अरू पनि के के छ, होइन? सो धेरैवटा छ है हुन चाहिँ। बट अहिले चाहिँ साथीहरू हामीले चाहिँ सोलिड, लिक्विड र ग्यास मध्येबाट साथीहरू आज चाहिँ हामी ग्यासियस स्टेटलाई मात्र पढ्नेवाला छौँ। ल साथीहरू सबसे पहिला कुरा गरौँ ग्यासियस स्टेटको बारेमा। साथीहरू यसमा चाहिँ यो अब यसमा चाहिँ साथीहरू हामीहरूको जुन इन्टरमोलिकुलर ग्यासियस स्टेटको बारेमा कुरा गरौँ, इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनलाई साथीहरू यसमा नेग्लेक्ट गरिएको हुन्छ है। इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनलाई साथीहरू यसमा नेग्लेक्ट गरिएको हुन्छ। I think साथीहरूले यो कुरा बुझ्नुभयो होला। सो बुझ्नुभयो भने साथीहरू म थोरै तपाईँहरूलाई बुझाउँछु है त। So intermolecular force of attraction भनेको चाहिँ यस खालको फोर्स अफ एट्र्याक्सन है। यस्तै गरेर साथीहरू मानौँ एउटा यो कन्टेनर छ। सो मैले यसैमा बुझाएँ है, यो एउटा हामीसँग कन्टेनर छ। सो यो कन्टेनरमा चाहिँ यस्तै गरेर मैले डिफ्रेन्ट डिफ्रेन्ट साथीहरू यो मोलिकुलवाला राखिदिएको छु है। मोलिकुलहरू मैले यसरी राखिदिएको छु है यहाँनिर। यसरी मैले यो एउटा मोलिकुलहरू चाहिँ मैले यसरी राखिदिएको छु। सो अब यो मोलिकुलहरूलाई मैले राखिदिइसकेपछि चाहिँ यसभित्र लाग्ने जुन यो फोर्स हुन्छ नि है, यस्तै गरेर यो एउटा मोलिकुलदेखि लिएर यो मोलिकुलको बिचमा लाग्ने फोर्स हुन्छ, यो मोलिकुलदेखि यो, योदेखि यो, योदेखि यो, योदेखि यो, सबै मोलिकुलमा साथीहरू फोर्सहरू लगाइरहेको हुन्छ नि, एकअर्कालाई यसले तानिरहेको हुन्छ, हामीलाई थाहा छ है। दुईवटा वस्तुहरू छन् त्यसले यस्तै गरेर दुईवटा वस्तु स्पेसमा अथवा जहाँ पनि राखेको छ भने त्यसले एकअर्कालाई तानिरहेको छ। जस्तै कि साथीहरू यो पेनले के छ अहिले मलाई तानिरहेको छ र मैले यो पेनलाई तानिरहेको छु, किनकि दुइटा के छ मास छ। सो साथीहरू भनेको दुइटा एउटाले अर्कोलाई के छ तानिरहेको छ। बट यो केसमा हेर्दा चाहिँ भन्नाले साथीहरूले चाहिँ हामीहरूको ग्यासियस स्टेटमा साथीहरू हामी हेर्दा चाहिँ साथीहरू हामीले के गर्नुहुन्छ नेग्लेक्ट गर्नुपर्ने हुन्छ। केलाई नेग्लेक्ट गर्नुपर्ने हुन्छ? इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनलाई साथीहरू हामीले नेग्लेक्ट गर्नुपर्ने हुन्छ। इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनलाई नेग्लेक्ट गर्नुपर्ने हुन्छ। भनेको यो दुइटा बिच लाग्ने हामीले फोर्सहरूलाई के गर्नुहुन्छ मान्नु भएन, भनेको लाग्दैन भनेर हामीले इमेजिन गर्नु पऱ्यो। भनेको यसभित्र लाग्ने जुन फोर्स हुन्छ नि त्यसले चाहिँ के त टेन्स टु धेरै नै थोरै हुन्छ, त्यही भएर हामीले के गर्छौँ नेग्लेक्ट गर्छौँ है त। सो I think तपाईँले यो कुरा बुझ्नुभयो होला है। ल साथीहरू अर्को कुरा गरौँ, the molecules in gaseous stage are in constant motion भनेको साथीहरू यस्तै गरेर यो चाहिँ कोन्स्ट्यान्ट मोसनमा हुन्छ अरे क्या। यस्तै गरेर यो चाहिँ ग्यासियस स्टेटमा रहेका जुन यो मोलिकुलहरू छ होइन, हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट मोलिकुलहरू छ नि, यसको साथीहरू मोसन के हुन्छ कोन्स्ट्यान्ट हुन्छ अरे। भनेको यो चाहिँ कोन्स्ट्यान्ट मोसनले यता कि यतातिर गोलिरहेको हुन्छ, जता पनि जान सक्छ है, यता यता जता पनि जान सक्छ, तर यो के हुन्छ कोन्स्ट्यान्ट मोसनमा हुन्छ। भनेको कोन्स्ट्यान्ट तरिकाले यो चाहिँ हिँडिरहेको हुन्छ है। सो अर्को कुरा हेरौँ हामीहरू बुझौँ, the inter molecular space is quite larger in gaseous state, hence gaseous molecule are highly compressible and diffuse into one other। भनेको लाइक साथीहरू यो intermolecular space is quite larger in gaseous state भनेको ग्यासहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी बसिरहेको हुन्छ क्या, पुरै टाढा टाढा बसेको हुन्छ यो चाहिँ ग्यासमा। जस्तै म एउटा अलिकति यसलाई जुम आउट गरेर म देखाउँछु है, अलिक राम्रोसँग बुझाउन चाहन्छु है त। जस्तै गरेर साथीहरू तपाईँले यहाँ हेर्नुहोस् कि मैले तिनवटा म्याटरलाई मैले लेख्ने भएँ, जस्तै यहाँ मैले साथीहरू यसलाई लेख्ने भएँ एस मिन्स साथीहरू सोलिड साथीहरू, अब एल मिन्स साथीहरू लिक्विड र यसै गरेर जी मिन्स साथीहरू ग्यास भयो है। I think साथीहरूले बुझ्नुभयो होला। र यसमा हाम्रो सोलिड राखेको छ, त्यस्तै गरी साथीहरू यो कन्टेनर साथीहरू हाम्रो लिक्विड राखेको छ भने यो एउटा कन्टेनरमा साथीहरू हामीले के राखेको छ, ग्यास राखेको छ। भनेपछि साथीहरू सोलिडमा, लिक्विडमा र ग्यासमा के के फरक छ अब बुझौँ है त बेसी कुरा होइन। सोलिडमा साथीहरू हामीहरूको मोलिकुलहरू पुरै यसरी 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 पुरै भित्र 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 के छ बसेको हुन्छ, यसरी यसरी पुरै टाँसेर बसेको हुन्छ है, ए पुरै टाँसेर बसेको हुन्छ। लिक्विडमा अलिकति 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 यस्तो सोलिडको भन्दा के हुन्छ अलिकति टाढा बसेको हुन्छ, तर नजिकै नजिकै त बसेको हुन्छ, तर अलिकति सोलिडको भन्दा के हुन्छ अलिकति टाढा बसेको हुन्छ। यस्तै गरेर यताउता यताउता यसरी बसेको हुन्छ है मानौँ लिक्विडमा। अब ग्यासमा चाहिँ कसरी बसेको हुन्छ त नि, पुरा एउटा यहाँ बसिन्छ, एउटा यहाँ बसिन्छ, एउटा यहाँ बसिन्छ, एउटा यहाँ बसिन्छ, भनेको यो बिचमा के हुन्छ भन्दाखेरिमा चाहिँ सो I think तपाईँहरूले बेसी कुरा चाहिँ बुझ्नुभयो होला है। So intermolecular force of attraction भनेको दुईवटा दुईवटा मोलिकुलहरू है, दुईवटा के हुन्छ मोलिकुलहरू बिचमा लाग्ने के हो फोर्सको अफ एट्र्याक्सन हो, जो चाहिँ के हुन्छ नेग्लेक्ट गरेको हुन्छ केमा, ग्यासियस स्टेटमा। किन? किनकि साथीहरू यसमा चाहिँ के हुन्छ मोलिकुलहरू धेरै टाढा बसेको हुन्छ कि। यस्तो गरेर तपाईँले इक्जाम्पल हेर्न सक्छ कि पुरै एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, तर हेर्न सक्नु लिक्विडमा हामीले त्यसरी नेग्लेक्ट गर्न मिल्दैन, किनकि पुरै टाँसिएर बसेको छ नि त। इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन छ यहाँ बढी छ। सोलिडमा त हामीले नेग्लेक्ट गर्नै मिल्दै मिल्दैन, किनकि यो के छ पुरै टाँसिएर बसेको। यस्तो गरेर यो सोलिडमा के लेख्न सक्छौँ हामीले ढुङ्गा है, यस्तै गरेर हामीले के लेख्न सक्छौँ ढुङ्गालाई चाहिँ हामीले इक्जाम्पल लिन सक्छौँ। लिक्विडमा के लिन मिल्छ पानीलाई लिन मिल्यो होइन, अनि ग्यासमा के लिन मिल्यो यस्तै गरेर अब ग्यासहरू जस्तै गरेर हाइड्रोजनलाई लिन मिल्यो होइन, यस्तै गरेर अब अरू अक्सिजन पनि एउटा के हो ग्यास हो, O2 होइन, साथीहरू हामीले H2 होइन, यिनीहरूलाई साथै हामीले इक्जाम्पलको रूपमा लिन सक्छौँ है। सो I think तपाईँले बेसी कुरा बुझ्नुभयो होला है। All gases expand to fill and acquire the shape of the container place भनेको यति चाहिँ तपाईँले बुझ्नु पर्दैन, छाडिदिनु। सो साथीहरू अब चाहिँ बेसिक कुरा हामीले बुझिहाल्यौँ ग्यासियस स्टेटको बारेमा। तर साथीहरू भिडियो अलिकति लामै होला जस्तो छ है, तर तपाईँले चाहिँ लास्टसम्म चाहिँ हेर्नु होला है। म ग्यासियस स्टेटको बारेमा पुरै क्लियर बुझाउँछु क्या, आत्तिनु पर्दैन तपाईँहरू होइन। सो अब कुरा गर्दै जाउँ है त। अब यति कुरा तपाईँहरूले बुझेन होला होइन। स्टेट अफ म्याटरमा हामीले ग्यासियस स्टेटको बारेमा थोरै कुरा बुझौँ। अनि ग्यासियस स्टेट भनेको कुरा स्टेट अफ म्याटरकै हो। अब यसले चाहिँ के छ भने यसको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हुन्छ धेरै हुन्छ, सरी साथीहरू यसो नेग्लेक्ट गरेको हुन्छ, सरी धेरै होइन है। इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हुन्छ नेग्लेक्ट गरेको हुन्छ। अनि साथीहरू चाहिँ धेरै धेरै फरक फरक टाढा बसेको हुन्छ क्या, टाढा धेरै यो ठुल्ठुलो ठाउँमा बसेको हुन्छ भने यिनीहरू साथीहरू अब लाइक यिनीहरूलाई लाग्ने प्रेसर पनि के हुन्छ एक्जर्ट गर्छ। गरेर एउटा यसले यो एउटा इन्टरमोल यस्तै गरेर एउटा कन्टेनर छ, कन्टेनरमा यिनीहरूले के लाग्छ यहाँ लाग्ने जुन यो प्रेसर पनि एक्जर्ट गर्छ नि त यिनीहरूले, यसै एउटा कन्टेनरलाई बन्द गरेर राखेको छ भने यताउता जान्छ त यो होइन। हो यसरी यसरी गर्दा पनि यिनीहरू कोलिजन के हुन्छ, यो चाहिँ साथीहरू इलास्टिक कोलिजन भन्छ है। यसमा अर्को पनि तपाईँले नोट गर्नु होला। यसलाई चाहिँ यसले गर्ने साथी यो कोलिजनलाई के भन्छ इलास्टिक, ELASTIC elastic collision भन्छ है साथीहरूलाई। सो इलास्टिक कोलिजन भनेको चाहिँ के हो भनेर बुझौँ है त बेसिक कुरा है। सो इलास्टिक कोलिजन भनेको चाहिँ कस्तो कोलिजन हो भन्दाखेरिमा चाहिँ यस्तो कोलिजन कि लाइक जुन कोलिजनमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ जस्तै गरेर काइनेटिक एनर्जी र यसको चाहिँ जुन यो मोमेन्टम अथवा अरू केहीमा चेन्जै आउँदैन के, केही चेन्जै हुँदैन कि। लाइक मानौँ कि काइनेटिक एनर्जी र मोमेन्टममा यसमा केही पनि चेन्ज हुँदैन, के चेन्ज हुँदैन भने चाहिँ त्यसलाई हामीले इलास्टिक कोलिजन भन्छ भने जुनमा चाहिँ त्यो काइनेटिक एनर्जी र त्यसको चाहिँ मोलिकुल अथवा त्यसको मोमेन्टम के हुन्छ चेन्ज हुन्छ भने चाहिँ त्यसलाई हामीले इनइलास्टिक कोलिजन भन्छौँ। जस्तै गरेर मानौँ इलास्टिक कोलिजन र इनइलास्टिक कोलिजनको बारेमा कुरा बुझौँ है त। सो इलास्टिक कोलिजन जस्तै गरेर example elastic collision and inelastic कोलिजनको बारेमा कुरा बुझौँ है। सो इलास्टिक कोलिजनको इक्जाम्पल जस्तै तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा सर्टेन हाइट भन्ने छ है, एउटा यो सर्टेन हाइट दुवैको सेमै छ। जस्तै गरेर मलाई सर्टेन हाइटबाट मैले कुनै एउटा बल इक्जाम इमेजिन है साथीहरू, चाहिँ इमेजिन गरौँ है, यो सर्टेन हाइटबाट मैले एउटा बल फालेँ यसरी यसरी साथीहरू मैले एउटा बललाई फालिदिएँ, यो बल आयो, बल आयो, यो एउटा सर्फेस भयो, यो पनि सर्फेस भयो, दुइटा यहाँ सर्फेस आयो के ठोक्यो। अब इनइलास्टिक कोलिजनमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ जस्तै गरेर यो र यो साथीहरू बलको हाइट के छ यक्स छ, यसरी के छ सरी हाइट होइन साथीहरू, बलको हाइट होइन, यो उफार्ने जुन हाइट छ त्यो चाहिँ के छ यक्स दुइटैको होइन, सेमै छ है। सो मानव इनइलास्टिकमा चाहिँ के हुन्छ भन्दा यो जुन बल झऱ्यो नि हामीहरूको बल, यो बल चाहिँ यक्स हाइटसम्म नै पुग्दैन क्या, फर्केर वहीँसम्म नै पुग्दैन क्या, कि त अलिकति यहाँसम्म पुग्ला, जस्तै गरेर अलिकति मैले यसलाई मेट्न चाहेँ, कि त त्यो फर्केर उ यहाँसम्म मात्र पुग्ला, तर यो पुरै नै जाएन क्या, यो पुरै नै चाहिँ यो के हुन्छ जाँदै जाएन क्या, केमा इनइलास्टिकमा चाहिँ जाँदैन। तर इलास्टिक कोलिजन छ होइन, हामीले के मानेको छौँ भने चाहिँ साथीहरूले चाहिँ इलास्टिक छ पुरै भनेर हामीले मानेका छौँ भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ पुरै नै वहीँ माथि नै फेरि पुग्छ क्या। भनेको यसमा चाहिँ काइनेटिक एनर्जी, यसको मोमेन्टम, यसको पोटेन्सियल एनर्जी केहीमा पनि के हुँदैन, चेन्ज हुँदैन।
जतिको त्यति नै रह्यो भने त्यसलाई के भन्छ? इलास्टिक कोलिजन हुन्छ। यसमा चाहिँ चेन्ज हुन्छ त्यसलाई के भन्छ? इनइलास्टिक कोलिजन हुन्छ। सो भनेपछि यो मोलिकुलर ग्यासियस मोलिकुलमा चाहिँ हामीहरू के हुन्छ भन्दाखेरि चाहिँ के हुने भयो? इलास्टिक कोलिजन हुने भयो भने तपाईँले यो बुझ्नु पऱ्यो है। सो अब कुरा गरौँ साथीहरू, हामीले चाहिँ अब ग्यासियस मोलिकुलको बारेमा कुरा गर्दा चाहिँ अब भेरियस हामीसँग के छ भन्दा लहरू छ, ग्यासियस लहरू छ है। सो धेरै व्यक्तिहरूले चाहिँ हामीले के गरेका छन्? ग्यासियस लहरू दिएका छन्। सो यो लहरूको युज गरेर चाहिँ हामीले धेरै कुराहरू पत्ता लगाउन सक्छौँ ग्यासहरूको बारेमा है। अब ल ठिकै छ भनिसकेपछि अब यसको बारेमा कुरा गरौँ है त। सो अब सबसे पहिला कुरा गरौँ ग्यासियस लको बारेमा। यसरी यसलाई पढौँ एकचोटि। The general behavior of a gas under of the effect of change temperature and pressure to the volume and density of certain mass of gas are called gaseous law। भनेको यस्तै गरेर यो चाहिँ रिलेसन हो कि, यस्तै गरेर रिलेसन हो यो चाहिँ, अथवा ग्यासहरूको रिलेसन अथवा बिहेभियर जस्तै हो क्या। बिहेभियर अफ यसको टेम्परेचरमा चेन्ज अथवा यसको प्रेसरमा चेन्ज अथवा यसको भोल्युममा आउने चेन्जहरूको बारेमा बनाएका जुन लहरू छ नि, हो त्यो नै के हो? ग्यासियस ल है। सो अब कुरा गरौँ ग्यासियस लको सबसे पहिलो ल, फर्स्ट ल साथीहरू हाम्रो रहेको छ के छ? बोइलर्स ल अथवा BOYLES, Boyle's ल भन्छ है। साथीहरू स्पेलिङ चाहिँ तपाईँले याद गर्नु होला, एक्जाममा चाहिँ यो तपाईँले स्पेलिङ बिग्रिएको हुन्छ धेरै स्टुडेन्टहरूको है। सो स्पेलिङ मेरो पनि एक्चुअली बिग्रिएको थियो, त्यही भएर साथीहरूले स्पेलिङ चाहिँ तपाईँले याद गर्नु होला है, BOYLES Boyle's ल है। सो यो कुरा तपाईँले बुझिहाल्नु होला। अब साथीहरू बोइलर्स लको बारेमा कुरा गरौँ, यसको डेफिनेसनको बारेमा कुरा गरौँ है त। सो साथीहरू अब बोइलर्स लले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ, बोइलर्स लले चाहिँ साथीहरू हामीलाई के भन्छ भन्दाखेरि चाहिँ बोइलर्स ल स्टेट that, यहाँ छ साथीहरू बोइलर्स ल हेर्न सक्नुहुन्छ यहाँनिर होइन। So Boyle's law state that the volume of Boyle's law state that the volume of given mass of a gas is inversely proportional to the pressure at constant temperature। भनेको चाहिँ एउटा certain mass of volume of a volume भएको कुनै एउटा ग्यास छ भने त्यसको चाहिँ के हुन्छ भन्दा त्यसको चाहिँ प्रेसरसँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ अरे। साथीहरू हामीलाई जुन यो बोइलर्सलाई के रिलेसन पनि भन्न सक्छ भन्दा चाहिँ साथीहरू हामीलाई चाहिँ यसलाई के पनि भनिन्छ भन्दा साथीहरूलाई भी र पी, भिपी अथवा पिबी रिलेसन पनि भन्छ साथीहरूलाई। साथीहरू यसलाई हामीले के पनि भन्छ भन्दा साथीहरू हामीले पिबी रिलेसन पनि भन्छौँ है। बोइलर्सलाई साथीहरू हामीले पिबी रिलेसन पनि हुन्छ भनेर हामीले चिन्छौँ है। पिबी रिलेसन पनि भन्छ भनेर साथीहरू हामीले चिन्छौँ। सो तपाईँले बुझ्नुभयो होला है। भन्दा साथीहरू चाहिँ प्रेसर र भोल्युम बिचको साथीहरू रिलेसन हो। रिलेसन चाहिँ के हुन्छ भन्दा चाहिँ साथीहरू हाम्रो इन्भर्सली प्रोपोर्सनल हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले इन्भर्सली प्रोपोर्सनल हुन्छ साथीहरू, यसमा लेखिदिएको छ है। सो अब कुरा गरौँ अर्को कुरा, अब यसको साथै रिलेसनको बारेमा कुरा गरौँ। सो साथीहरू हेर्न सक्नुहुन्छ भी चाहिँ के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ प्रेसरसँग एट कन्सटेन्ट टेम्परेचर तपाईँले लेख्नु पऱ्यो। अब भी is equal to के इन्भर्स, यो जुन इन्भर्सवाला साइन हटाउन तपाईँले के कन्सटेन्ट राख्नुभयो, where K is constant, PV equal to K, cross multiply गरेर पिभी इक्वल टु यहाँ के आयो, तपाईँले यसरी क्लियरली तपाईँले बुझ्न सक्नुहुन्छ I think है। सो इन my opinion तपाईँले बुझिहाल्नु भयो होला होइन। सो ल अब ल ठिक छ है। अब कुरा गरौँ यतापट्टि, let the T is the constant, यो केही हेर्नु पर्दैन तपाईँले। यसो चाहिँ मेन फर्मुला भनेको तपाईँले कन्सेप्ट बुझ्नु यही हो। भी चाहिँ के हुन्छ? इन्भर्स प्रोपोर्सन हुन्छ प्रेसरसँग, अनि P1 V1 equal to P2 V2 हुन्छ। कसरी आयो भन्दाखेरि चाहिँ कसरी आएछ त यो P1 P2 equal to P1 P2 equal to P1 V1 equal to P2 V2 कसरी आयो भन्दा चाहिँ तपाईँको कुरा गर्छौँ है। सो के वानमा के इक्वल टु पिभी हाम्रो आएको छ। सो मानौँ कि मैले चाहिँ के गरिदिएँ भन्दाखेरिमा चाहिँ K equal to P1 V1, एउटाको लागि मैले P1 V1 निकालेँ, अर्को फेरि के इक्वल टु के हुन्छ? P2 र V2 हुने भयो होइन त, हो P2 र V2 हुने भयो। सो अब तपाईँले के गर्न सक्नुहुन्छ र के र के त इक्वल हुन्छ, भनेपछि P1 V1 equal to P2 V2 equal to K भनेर तपाईँले लेख्न सक्नुहुन्छ। I think साथीहरूले बुझ्नुभयो होला। सो अब यही हो है, the equation third is general form of Boyle's, यो चाहिँ जेनरल फर्म अफ बोइलर्स ल हो। So verification of Boyle's law, Boyle's लको साथै हामीलाई भेरिफिकेसन कसरी गर्न सक्छौँ भन्दा तपाईँले यहाँ ग्राफिकल रिप्रेजेन्टेसन पनि हेर्न सक्नुहुन्छ बोइलर्स लको। साथीहरूले इक्जाममा सबैले तपाईँलाई देखाइन्छ क्या होइन, एउटा तपाईँलाई ग्राफ देखाइन्छ र यो ग्राफमा कुन चाहिँ हो यसको बोइलर्स लको लाइक रियल एप्लिकेसन अथवा कुन चाहिँ हो साथीहरू यसको बोइलर्स ल हो कि कुन ल हो तपाईँले आइडेन्टिफाई पनि गर्नुपर्ने हुन्छ र तपाईँले यसको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। सो यो चाहिँ के हो तपाईँले ग्राफलाई चाहिँ तपाईँ साथी अब बोइलर्स लमा तपाईँले के के याद गर्नु पर्यो भन्दा चाहिँ बोइलर्स लको साथै तपाईँले ग्राफ GRAPH graph, अनि यसको साथै अब चाहिँ यसपछि हामीले कुरा गर्छौँ यसको एप्लिकेसन APPLN application, अनि त्यस्तै गरेर यसको रिलेसन RELATION relation ON relation है। सो तपाईँले यति कुरा मात्र याद गर्नु भने तपाईँलाई बोइलर्स लहरू केही पढ्नु पर्दैन, यति हो तपाईँले याद गर्नुपर्ने।
सो साथीहरू, यो ग्राफ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ साथै ग्राफमा पनि अलिकति बुझौँ है त हामीहरू है। सो ग्राफमा पनि के भन्न खोजेको छ भन्दाखेरि चाहिँ ग्राफमा चाहिँ साथी हामीलाई भन्न खोजेको चाहिँ यहाँ भेलोसिटी के भइरहेको छ, भेलोसिटी चाहिँ यतापट्टि साथीहरूले भेलोसिटी रिप्रेजेन्ट गरेको छ भने यो लाइनले चाहिँ भेलोसिटी रिप्रेजेन्ट गरेको छ र यो लाइनले चाहिँ हामीलाई प्रेसर रिप्रेजेन्ट गरेको छ है। सो अब कुरा गरौँ यसमा के छ त है। सो साथीहरू, यसले चाहिँ हाम्रो भेलोसिटी गर्छ, यसले प्रेसरमा चाहिँ। यस्तो साथीहरू, हाम्रो प्रेसर यहाँ बढ्दै गइरहेछ है, प्रेसर के भइरहेछ यहाँ बढ्दै गइरहेछ भनेपछि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले भेलोसिटी के भइरहेछ घट्दै गइरहेछ, भेलोसिटी के भइरहेछ यहाँ घट्दै गइरहेछ। भनेपछि हाम्रो के छ रिलेसन मिलिरहेको छ। भनेपछि यहाँ त्यही त हुनु पऱ्यो भने यस्तो गरेर प्रेसर बढिरहेछ, प्रेसर बढिरहेछ खै त, प्रेसर बढिरहेछ भने भेलोसिटी घट्नै नै पऱ्यो, यो रिलेसन त हामीलाई त्यही भन्छ नि त। सो ग्राफिकलमा साथीहरू त्यही नै यहाँ देखिरहेको छ। अर्को साथीहरू यसै गरेर साथीहरू यसैको अर्को एउटा कुरा भयो है साथीहरू, यहाँ चाहिँ यता भोल्युम दियो, यतापट्टि प्रेसर दिएको, तर प्रेसर के भन्छ यहाँ वान बाई पीको फर्ममा दिएको छ, वान बाई पीको। सो वान बाई P भनेको इन्भर्स हो भनेपछि प्रेसर बढायो के हुनु पऱ्यो, भेलोसिटी पनि बढ्नै पऱ्यो। किन वान बाई पी भनेको इन्भर्स हो नि त, यहाँ अलिक घटिरहेको छ भने अब यहाँ बढ्नै पऱ्यो नि त। सो इन्भर्सको फर्ममा भएर हामीले यसमा बढ्नु पऱ्यो। किन बढ्छ त यहाँनिर सिधा देखायो, किनकि यहाँ वान बाई पी भनेर दिएको भएर यहाँ यसरी सिधा रिप्रेजेन्टेसन आएको है। सो अब कुरा गरौँ अर्को पिभी र पीसँग। अब पी इन्टु भी छ भने कसरी आयो यहाँ P into V, so P into V छ है, इक्वल टु अब के हुन्छ यहाँ PV into V, sorry sir equal to नगरौँ, इन्भर्सली प्रोपोर्सनल पीसँग भन्छ। If let मैले इन्भर्सली प्रोपोर्सनललाई हटाइदिएँ, यसलाई केही भनेर कन्सटेन्ट राखिदिएँ भने मैले पी र पीलाई कट गर्न सक्छु। भनेपछि दुइटा के हुन्छ इक्वल हुन्छ क्या। ए सरी सर मैले रङ भन्छु के हो, यो हो, यो है। सो भनिसकेपछि तपाईँले के हुन्छ भन्दाखेरिमा चाहिँ यसमा चाहिँ यो हुन्छ है पी इन्टु भीको मल्टिप्लिकेसन र प्रेसरको चाहिँ सँग चाहिँ के हुन्छ भन्दा चाहिँ लाइक लिनियरली अथवा यसलाई प्यारलली के हुन्छ गइरहेको हुन्छ दुवै कुराहरू है। यति कुरा तपाईँले I think बुझ्नुभयो होला। सो अब हामी अर्को चार्टमा जाउँ है त। कति बज्यो, कति मिनट भइसक्यो भिडियो त, ओहो 17 मिनटको भइसक्यो साथीहरू भिडियो। सो अब फास्ट फास्ट गर्छु है म त, फास्ट फास्ट गर्छु है भिडियो, फेरि चार्ज पनि छैन यार मोबाइलमा। सो ल ठिक छ है, फास्ट फास्ट गरौँ है त। सो I think तपाईँले कुरा बुझिहाल्नु होला। यो ग्राफको कुरा यहाँ मैले यतापट्टि यहाँ पनि लेखिदिएको छु। सो यहाँबाट पनि तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ, यो ग्राफको कुराहरू यहाँ छ यसमा राम्रोसँग। वेयर पिभी is यो तपाईँले आफै बुझ्न सक्नुहुन्छ है। So relation of between pressure and density चाहिँ कहिले काहीँ झुक्काएर सोध्छ, इक्जाममा प्रायः सोध्दैन। Relation of pressure and density तपाईँलाई सोधिरहेको हुन्छ कहिलेकाहीँ है, प्रेसर एन्ड डेन्सिटी तपाईँलाई सोधिरहेको हुन्छ। यसो तपाईँले हेरेर गइदिनु होला घरमा होइन। कहिलेकाहीँ तपाईँलाई कस्तो नखोल्यो यो, कहिलेकाहीँ त तपाईँलाई झुक्काएर सोधिदिन्छ, बट धेरै इम्पोर्टेन्ट चाहिँ छैन, सजिलै छ। यो पनि म तपाईँलाई बेसिक भनिदिन्छु, अब एडभान्स रूपमा जानुहोस् भने तपाईँले अझ यसलाई डिपली यहीँ यसैमा पढ्न सक्नुहुन्छ है। त्यही इम्पोर्टेन्ट छैन, त्यही भएर मैले यसलाई भनिनँ है धेरै राम्रोसँग। सो कुरा गरौँ अब एकचोटि पखाउनु है। वेट अ मिनट है, यहाँ अलिकति प्रब्लम भयो। ओके ओके ए ए ए ए ओके ल, रिलेसन अलिकति मैले सानो बनाइदिएँ। ओके टाइमिङ कति भइसक्यो, लो टाइम भइसकेको छ। ल हेरौँ है, relation between pressure and density, pressure र डेन्सिटी बिचको के छ हामीलाई रिलेसन देखाउँछ है। सो हामीलाई थाहा छ कि डी is equal to density भनेको के हो, मास बाई भोल्युम हो, हामीलाई त्यो कुरा थाहा छ। बेसिक तपाईँले साथीहरू क्लास एटमै पढ्नु भएको होला अथवा क्लास टेनमा पनि तपाईँले पढ्नु भएको हुनसक्छ। सो ठिकै छ होइन, यति कुरा हामीलाई थाहा छ। यति कुरा थाहा भइसकेपछि त सब कुरा यसमा मिलिहाल्छ, अरू केही गरेन। V is equal to D by T गरिदिएको। So D equal to M by V हुन्छ भने भी इक्वल टु के गर्न मिल्छ हामीले, V equal to M by D गर्न मिल्छ। यही गरेर यहाँनिर हेर्न सक्नुहुन्छ है। रिलेसनलाई के अरे यता तलमाथि गरिदिएको अनि यसलाई V one P one V one V two भनेर मानिदिएको, टक्क दुइटालाई के हुन्छ भी वान र भी टूको ठाउँमा यो भ्यालु ल्याएर राखिदिएको र चट्ट लाएर एमएम कट भएको, यहाँनिर एमएम कट भएको, अनि अरू P one D one equal to P two D two. So P चाहिँ के हुन्छ डाइरेक्ट प्रोपोर्सन हुन्छ डेन्सिटीसँग भनेर हामीलाई थाहा पाइयो यहाँनिर कुरा। सो यति नै हो, अरू केही बुझ्नु पर्दैन यसमा। So application of Boyle's law important IMP छ, एउटा कहिले काहीँ इक्जाममा 1 मार्क्समा सोधिरहेको हुन्छ, यसलाई ध्यान दिएर हेरेर जानुपर्ने हुन्छ। सो यसको बेसिक एउटा मात्रै इक्जाम्पल तपाईँले के गर्न चाहनुहुन्छ, के गर्न सक्नुहुन्छ भने चाहिँ यहाँ यति कुरा पढ्नु होला है। Mountain climbers can can determine the position of the oxygen. So साथीहरू, यसमा बेसिक कुरा तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ सो माउन्टेन क्लाइम्बरहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ के अरे यो कतिको जस्तै अक्सिजन सिलिन्डर चाहिँ बोकेर गएको हुन्छ, किनकि त्यहाँनिर के हुन्छ अक्सिजन कम हुन्छ भनेर चाहिँ हामी थाहा पाउनको लागि के गर्छौँ, mountain climber use oxygen cylinder to climb a mountain. जस्तै कहाँ माउन्टेन चढ्नु छ भने के हुन्छ, हिमालयहरू चढ्नु छ भने तपाईँले माउन्टेन के अरे यो अक्सिजनको सिलिन्डर बोकेर जानुहुन्छ नि, हो त्यो बोकेर जानुको मुख्य कारण भनेको के हो, यो बोइलर्स लले भन्छ कि यतिको हाइटमा गएछ यतिको प्रेसर डिफ्रेन्स हुन्छ भनेर है। सो त्यही भएर तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। अब यति कुरा मात्र बुझौँ। अब साथै हाम्रो दोस्रो नम्बर रहेको छ चार्ल्स ल। चार्ल्स लको साथै तपाईँलाई म दुईवटा तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ। एउटा साथीहरू तपाईँले यहाँ चाहिँ तपाईँले पढ्नु होला, तर साथीहरू म तपाईँलाई यो होइन अर्को एउटा तरिकाले तपाईँलाई सिकाउँछु। अर्को तरिका छ कि छैन एकचोटि हेरौँ है। सो साथीहरू अर्को तरिका पनि छैन के हो। सो साथीहरू अर्को तरिका छैन कि के हो यसमा यार, लेखै छैन के हो। Combine gas question. So I think साथीहरू यो अर्को तरिका चाहिँ छैन जस्तो छ, म अर्को तरिकाले यसैमा भनिदिन्छु है त, यसमा चाहिँ छैन जस्तो छ, म चाहिँ अर्को तरिकाले पढाएको क्या मैले होइन। सो साथीहरू हेरौँ चार्ल्स लको बारेमा हेरौँ है। सो चार्ल्स लको चाहिँ के छ भन्दाखेरिमा चाहिँ तपाईँ साथीहरू यो पढ्न सक्नुहुन्छ। Charles law state that the constant pressure to the pressure the volume of given mass of a gas increase or decrease by 1/273 of its volume at 0 degree Celsius for every 1 degree Celsius rise or fall in the temperature। भनेको चाहिँ लेट तपाईँले साथीहरू नहेरे हुन्छ है। सो साथीहरू म तपाईँलाई योभन्दा इजिएस्ट तरिकाले तपाईँलाई सिकाउँछु, यो तपाईँले हेर्नै पर्दैन, यो तपाईँले नबुझ्दा नै हुन्छ, यो तपाईँले नहेरे हुन्छ। म तपाईँलाई योभन्दा इजिएस्ट तरिकाले तपाईँलाई सिकाउँछु। सो साथीहरू सिकाउनु चाहिँ म यसैमा सिकाइदिन्छु है। यतापट्टि चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन पनि छ, यो पनि हामीले त्यसपछि बुझ्नुपर्ने हुन्छ है। सो त्योभन्दा अगाडि बुझौँ अब चार्ल्स लको यसको रिलेसन कसरी है। सो चार्ल्स लको साथै रिलेसन के हुन्छ भन्दाखेरि चाहिँ चार्ल्स ल साथै तपाईँले के भन्नुहुन्छ भिटी रिलेसन पनि भन्नुहुन्छ है। अहिले चाहिँ हाम्रो बोइलर्स ल के थियो, भिपी रिलेसन थियो, यो साथीहरू चाहिँ के हो भिटी रिलेसन है। सो भिटी रिलेसन भनेर चाहिँ के भन्दाखेरि चाहिँ चार्ल्स लको चाहिँ धर्म भिटी रिलेसन है। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ है। सो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ भोल्युम चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ केसँग, टेम्परेचरसँग हुन्छ भनेर साथीहरू हामीले चार्ल्स लले भन्छ। अरू केही कुरा तपाईँले बुझ्नु पर्दैन, यो 1/4 पार्ट यदि केही नबुझ्दै हुन्छ। मैले तपाईँलाई सिकाएको अनुसार तपाईँले गर्नुभयो भने तपाईँलाई एक्जाममा फुल मार्क्स पाउँछ, आत्तिनु पर्दैन है। जसरी पनि गर्दा हुन्छ। यो तपाईँले यो जुन पुरानो यो जो 1/273 वाला पार्टवाला छ नि, यो तरिकाले पनि तपाईँले गर्दा हुन्छ। तर योभन्दा इजिएस्ट तरिका चाहिँ मलाई थाहा छ, त्यो तरिका चाहिँ म तपाईँलाई सिकाउन चाहन्छु है। सो भोल्युम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेम्परेचरसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल भनेको the certain mass of volume. त सायद तपाईँ स्टेटमेन्टलाई तपाईँले लेख्नु होला, यो चाहिँ यहाँ किताबमा छैन है, म लेख्न भ्याउँदैन, म तपाईँलाई भनिदिन्छु, तपाईँले लेख्नु होला है। The certain mass of a volume is directly proportional with the temperature at a constant pressure. भनेको कन्सटेन्ट प्रेसर भयो भने चाहिँ के हुन्छ भन्दा सर्टेन मास अफ ग्यासहरूको चाहिँ के हुन्छ, त्यसको भोल्युम चाहिँ के हुन्छ भन्दा चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यसको टेम्परेचरसँग। भनेको टेम्परेचर बढ्यो भने के हुन्छ, यसले चाहिँ के हुन्छ, टेम्परेचर बढ्यो भने के हुन्छ, भोल्युम पनि बढ्छ भनेर साथीहरूले भन्नु खोजेको है। सो यति तपाईँले बुझ्नुभयो होला। अब यसको रिलेसन कसरी देख्नु भन्दा चाहिँ सो भी के हुन्छ डाइरेक्ट प्रोपोर्सनल टेम्परेचर हुन्छ। So V equal to KT हुने भयो। So V by T equal to के हुने भयो। अब भी वान टी वान के भइगयो, यतापट्टि मानौँ, यता अर्कोपट्टि के आउँछ भी टू टी टू आउने भयो। So V one by T one equal to V two by T two आउने भयो, आउने भयो, आउने भयो। सो अब म यतिलाई मेटिदिन्छु है, यो माथिको कुरालाई मैले मेटिदिएँ। So V one by T one equal to V two by T two यो कुरा आउने भयो होइन। सो अब हेरौँ, यति कुरा आइसकेपछि अब यसलाई यहाँ हेरौँ, V one by T one equal to V two by T two आयो। अब तपाईँले के गर्नुहुन्छ, V one T two equal to V two T one, यो पनि तपाईँले रिलेसन भइगयो, अथवा यो रिलेसन अनुसार पनि तपाईँले गर्न सक्नुहुन्छ, सेमै कुरा हो है। सो I think तपाईँले साथीहरू पिभी रिलेसन पनि तपाईँले बुझ्नुभयो होला है। यति नै हो। अब यहाँ हेर्छौँ चाहिँ V one T one equal to V two T two relation यही थियो है, हामीले भर्खर निकालेको। सो जसरी गर्दा पनि उही नै सेमै कुरा है। ल भइसक्यो। अब साथीहरू यसको हामीले चाहिँ के बुझौँ भन्दा यसको चार्ट बुझौँ। यो जुन फिगरवाला क्वेसन छ साथीहरू चाहिँ फिगरवाला क्वेसनमा चाहिँ सबसे ज्यादा इम्पोर्टेन्ट फिगरवाला क्वेसन भनेको चार्ल्स लकै हो है। सिएचएआरएलएस चार्ल्स लको साथीहरू हाम्रो के छ मोस्ट इम्पोर्टेन्ट साथीहरू फिगरवाला रिप्रेजेन्टेसन है। यो प्रायः इक्जाममा सोधिरहेको हुन्छ फिगर चाहिँ, यसको चाहिँ अलिक मोस्ट इम्पोर्टेन्ट छ अरूको भन्दा नि। अरूको तपाईँले नपढे पनि केही फरक पर्दैन, पढ्न मन लाग्यो नपढ्नु, टाइम छैन भने नपढ्नु, तर यसको चाहिँ तपाईँले एकचोटि हेरेर जानु होला है, इम्पोर्टेन्ट नै हो क्या यो चाहिँ। सो हेरौँ है त, जुम गरौँ। सो साथीहरू फिगरको कुरा भन्छ है। सो साथीहरू यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीलाई के भनेको छ साथीहरू, अब चार्ल्स लले के भन्छ भन्दाखेरि चाहिँ भोल्युमसँग चाहिँ के हुन्छ टेम्परेचरको चाहिँ डाइरेक्ट प्रोपोर्सन हुन्छ। जस्तै भोल्युम बढ्दै गइरहेको छ साथीहरू, भोल्युम यहाँ के भइरहेको छ बढ्दै गइरहेको छ। भोल्युम यहाँनिर के थियो यहाँ साथी भोल्युम के भइरहेको छ? बढ्दै गइरहेको छ। यहाँबाट यहाँ हेर्दा भोल्युम बढ्दै गइरहेको छ, प्रेसर पनि के छ, टेम्परेचर पनि के भइरहेको छ? यहाँ बढ्दै गइरहेको छ। टेम्परेचर पनि के भइरहेको छ? यहाँ बढ्दै नै गइरहेको छ। भोल्युम बढ्दाखेरिमा टेम्परेचर पनि बढ्दै गइरहेको छ भनेपछि यहाँनिर के भएछ? यो ल चाहिँ के भयो? यहाँ प्रुभ भयो। अनि त्यसै साथै यहाँ टेम्परेचर चाहिँ घट्दै गइरहेको छ यहाँ भनेपछि के हुन्छ? भोल्युम पनि यहाँ घट्दै गइरहेको छ। साथीहरू, यो चाहिँ साथीहरू तपाईँलाई ग्राफ चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ -273 भनेको चाहिँ एब्सोल्युट लाइक साथीहरू त्यो चाहिँ एब्सोल्युट साथीहरू तपाईँको एउटा यो टेम्परेचर हो क्या, भनेको एब्सोल्युट टेम्परेचर अथवा यो चाहिँ साथीहरू एउटा यस्तो लाइक एउटा यो टेम्परेचर हो कि जहाँभन्दा तलतिर हाम्रो टेम्परेचर जानै सक्दैन क्या युनिभर्समा जहीँ पनि है। सो यही कुरा हो, तपाईँले बेसी कुरा बुझ्नुपर्ने। ल तपाईँले अर्को कुरा बुझ्नुपर्ने हुन्छ। ल तपाईँ यति मात्रै कुरा तपाईँले बुझ्नुहुन्छ, केही पनि कुरा बुझ्नुपर्ने। टेम्परेचर बढ्दाखेरिमा के भयो यहाँ? टेम्परेचर बढ्दाखेरि भोल्युम पनि बढिरहेको छ, दुइटै के भएछ? बढिरहेको छ। यसरी तपाईँको यसको ग्राफिकल रिप्रेजेन्टेसन हुने भयो है। सो I think तपाईँले कुरा बुझ्नुभयो होला। सो एब्सोल्युट स्केल यो तपाईँले साथीहरूले पढ्दा हुन्छ है, absolute scale of temperature of or Kelvin scale of temperature. तपाईँ साथी इक्जाममा साथी सोधिरहेको पनि हुन्छ कहिलेकाहीँ है यो है। एब्सोल्युट स्केल अफ टेम्परेचर भने के हो भनेर सोधिरहेको हुन्छ। एब्सोल्युट स्केल अफ टेम्परेचर भनेको साथी तपाईँको यस्तो खालको स्केल अफ टेम्परेचर हो जुनभन्दा तल चाहिँ यो टेम्परेचर जान सक्दैन, जुन टेम्परेचरको भ्यालु चाहिँ हुन्छ -273 डिग्री सेल्सियस हुन्छ है। सो यति कुरा तपाईँले लेख्नु भने तपाईँको मार्क्स आउँछ है। अथवा तपाईँले अझै हेर्नुहुन्छ भने यहाँ तपाईँले यति कुरा तपाईँले पढ्नु भएन, अझै तपाईँले बुझ्नु सक्नुहुन्छ। तर साथै हामीसँग टाइम धेरै नभएर मैले यसलाई धेरै त्यसलाई मैले टाइम दिइनँ है, टाइम धेरै छ नि त्यही भएर मैले टाइम दिइनँ। अब यसको साथै अब यो कोही रिलेसन बिट्विन यो टेम्परेचर एन्ड डेन्सिटी साथै तपाईँले आफैले बुझ्नु सक्नुहुन्छ है त है, आफै बुझ्नु होला है। एप्लिकेसनमा चार्ल्स ल छ, चार्ल्स लको एप्लिकेसन चाहिँ कहाँ कहाँ छ भनेर कुरा बुझौँ है। सो साथै चार्ल्स लको मेनली एप्लिकेसन चाहिँ हाम्रो के छ, यो ऊ के अरे एयर बलुन के भन्छ नि, म कस्तो नाम बिर्सेँ यार, अरू मैले कता बिर्सेँ यार अहिले। Heating and cooling the enclose air from the basic, यो चाहिँ के अरे ऊमा युज हुन्छ क्या, के अरे यो यसको नामै मैले बिर्सेँ। यसरी यो यहाँबाट यस्तो तातो हुन्छ, यहाँबाट आगो हालेर बाल्छ नि, के अरे यसको नाम मैले नामै चाहिँ बिर्सेँ है। Hot air balloon, hot air balloon चाहिँ हाम्रो यसको युज हुन्छ चार्ल्स लको। यति कुरा मात्र बुझौँ। अब यसैको साथै अर्को कुरा हामी कम्बाइन्ड ग्यास इक्वेसनको बारेमा कुरा गरौँ। Combined gas equation, standard temperature and pressure STP or normal हो। साथै अब तपाईँलाई एउटा कुरा चाहिँ मैले भन्न बिर्सेँ है। सो हामीहरूको यो जुन स्टेट अफ म्याटर छ नि, स्टेट अफ म्याटरमा चाहिँ हामीहरूको के हुन्छ भन्दाखेरिमा चाहिँ, सो स्टेट अफ म्याटरमा चाहिँ तपाईँको चाहिँ मोस्टली सबै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ केल्भिनमा नापिन्छ। सब कुरा चाहिँ तपाईँले केल्भिनमा गर्नुपर्ने हुन्छ, सब हिसाबहरू। तलमाथि भयो भने के हुन्छ? बिग्रियो, इक्जाममा बिग्रियो। अब तलमाथि भयो भने के हुन्छ भन्दा चाहिँ इक्जाममा तपाईँको चाहिँ गयो भने सोच्नुहुन्छ। त्यही भएर इक्जाममा गर्दाखेरि चाहिँ तपाईँले केमा गर्नु होला, इक्जाममा तपाईँले हिसाबहरू गर्दै हुनुहुन्छ भने तपाईँले केमा गर्नुपर्ने हुन्छ भन्दा चाहिँ केल्भिन स्केलमा गर्नुपर्ने हुन्छ। केल्भिन अथवा सेल्सियसमा दिएको भने तपाईँले केल्भिनमा कसरी लैजान सक्नुहुन्छ, त्यो पनि म तपाईँलाई अहिले भनिदिइहाल्छु। अथवा मानौँ तपाईँले सेल्सियसमा दिएको छ भने तपाईँ साथीहरू सेल्सियसमा दिएको छ होइन, यस्तै गरेर तपाईँले केमा दिएको छ यहाँ सेल्सियसमा दिएको छ होइन, सेल्सियस स्केलमा देखायो भने, ओ सरी, यस्तै गरेर तपाईँलाई मानौँ यहाँ सेल्सियस स्केलमा दिएको छ भने तपाईँलाई केल्भिनमा लैजान के गर्नु भन्दा चाहिँ सरी तपाईँले यहाँ केल्भिनमा दिएको छ है, तपाईँ साथीहरू केल्भिनमा लैजान्छ भने तपाईँले सेल्सियस प्लस 273 गर्नु भने तपाईँको केल्भिनमा पुग्छ है अटोमेटिकली। यो चाहिँ तपाईँले याद गर्नु होला है। यति कुरा याद गरेपछि सबै कुरा सकियो। अब अर्को कुरा गरौँ, कम्बाइन्ड ग्यास इक्वेसनको बारेमा कुरा गरौँ। सो कम्बाइन्ड ग्यास इक्वेसन भनेको साथीहरू हाम्रो जुन बोइलर्स ल छ नि, बोइलर्स ल र चार्ल्स लको कम्बिनेसन हो है। चट्ट लाएर यहाँ यस्तो दुइटालाई कम्बाइन गर्दा ड्याङडुङ लाएर यसको रिलेसन यो भयो। इक्जाममा आउँदैन भने हुन्छ, यो नपढे पनि हुन्छ ल, ए केही छैन यो। अनि साथै इक्जाममा आउँदैन ल, यो नपढे हुन्छ, म फिक्स दिएँ नि होइन। कहिले साथीहरू यसको न्युमेरिकल आउन सक्छ, त्यही भएर चाहिँ इक्वेसन चाहिँ तपाईँले याद गरेर जानु होला। इक्वेसन चाहिँ रिलेसन चाहिँ अरू केही पनि याद गर्नु पर्दैन। अनि कम्बाइन्ड ग्यास इक्वेसन भनेको चार्ल्स ल र बोइलर्स लको कम्बिनेसन, यति कुरा बुझिसक्यो। अब साथै मोस्ट इम्पोर्टेन्ट अर्को साथीहरू च्याप्टर मोस्ट इम्पोर्टेन्ट भनेको आइडियल ग्यास भिभिआई भनेर हुन्छ। साथै साथै प्रायः 4 मार्क्समा साथै यसको यो प्रुफ छ नि, प्रुफमा 4 मार्क्समा भिभिआई नै हो भनेर हुन्छ। मोस्टली सबै नै एक्जामिनेसन आइरहेको हुन्छ, सजिलो पनि छ, बुझ्नु सजिलो छ, राम्रोसँग बुझौँ है, ध्यान दिएर बुझौँ है यो चाहिँ। सो अब साथै कुरा गरौँ ideal gas equation. Ideal gas equation भन्दा साथै हामीहरूको चाहिँ यही बोइलर्स ल, चार्ल्स ल साथै हामीहरूको चाहिँ उता के अरे एभागाड्रोज हाइपोथेसिस छ नि, हो त्यसैको साथै कम्बिनेसनबाट साथै हामीलाई के बनाएको हुन्छ भन्दा यो आइडियल ग्यास इक्वेसन बनाएको हुन्छ है। सो यसको बारेमा कुरा पढौँ है त। The gas those obey जसले चाहिँ के गर्छ भन्दा चाहिँ फलो गर्छ अरे Boyle's law and Charles law known as ideal gas। साथै यसले चाहिँ के गर्छ भन्दा बोइलर्स ल, चार्ल्स त्यसैको साथै यसले उता के अरे एभागाड्रोज हाइपोथेसिसलाई पनि साथै यसले फलो गर्छ है। सो अब कुरा गरौँ यसो तलतिर है त। यस्तो गरेर साथीहरू यहाँ सबसे पहिला साथै हामीले यो लेख्नु पऱ्यो है, दुइटाको स्टेटमेन्ट भनेको बोइलर्स लको यो भएको है, के अरे भोल्युम चाहिँ प्रेसरसँग इन्भर्स प्रोपोर्सन हुन्छ एट कन्सटेन्ट टेम्परेचर। अनि त्यसो गरेर चार्ल्स लको यस्तो गरेर भोल्युम चाहिँ टेम्परेचरसँग प्रोपोर्सन हुन्छ एट कन्सटेन्ट प्रेसर, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। अब कुरा गरौँ यसको दुइटालाई हामीले कम्बाइन गरिदिउँ, PV equal to KT आयो। So where K is proportionality constant and call specific gas constant 1 gram। यो के नपढाइ हुन्छ है। यति मात्रै तपाईँ लेख्नु हुन्छ, यति मात्रै तपाईँ लेखे हुन्छ, यहाँ यता मात्रै लेखे हुन्छ, अरू केही नलेखे हुन्छ तपाईँले। सो त्यस्तै साथै अब यहाँ PV equal to RT for n mole of gas। तपाईँ एन मोल अफ ग्यासको लागि तपाईँ निकाल्नु हुन्छ भने चाहिँ पिभी इक्वल टु एनआरटी हुन्छ है। पिभी इक्वल टु एनआरटी हुन्छ। सो अब तपाईँले हामीले जुन के छ नि, के भनेको चाहिँ हामीले आर राख्छौँ। के भनेको के हो? हामीहरूको आर हो। आर भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? आर भनेको चाहिँ हाम्रो कन्सटेन्ट भनेको चाहिँ हाम्रो आर हो, क्यापिटल आर है। आर भनेको चाहिँ हाम्रो UNIVERSL universal gas CONSTANT constant। यसलाई साथीहरू आर भनेको चाहिँ हाम्रो के हो भने युनिभर्सल ग्यास कन्सटेन्ट भन्छ। साथै यसको भ्यालु कति हुन्छ भन्दा चाहिँ जेरो पोइन्ट, कस्तो नमिले यार, लेख्नु नमिलेको त, zero point, wait a minute, so पख है, पेनले किन काम गरेन? ओके ल, अब चाहिँ काम गर्छ है। जेरो ओ ओ ओ ओ ओ ओ वेट है, भ्यालु चाहिँ 0.0821 हुन्छ है रियल चाहिँ। अब यो यसले किन काम गरेन यो पेनले, अलि छाडिदिउँ ल यसलाई। बेसी कुरा मैले तपाईँलाई भनिहालेँ, 0.0821 होला है। सो मैले त बिर्सेँ, एकचोटि म अहिले राम्रोसँग हेर्छु है त। सो तपाईँले पिभी इक्वल टु एनआरटी आइगयो, यो तपाईँले तल के नलेखेन हुन्छ, माथिको मात्रै हेरेर हुन्छ, अथवा तपाईँ साथै यो अल्टरनेटिभ मेथड यो गर्दा पनि हुन्छ। योभन्दा साथै हामीलाई इजी चाहिँ यो हुन्छ, तर तपाईँले यो गर्दा पनि केही फरक चाहिँ पर्दैन। यो भएको, यो भएको, यो सजिलो छ, यो चाहिँ यो गर्नु होला। सो यो कुरा तपाईँले बुझाउनु, पिभी इक्वल टु एनआरटी प्रुभ भएको। वेयर are भनेको युनिभर्सल ग्यास कन्सटेन्ट हो। आरको भ्यालु पनि यहाँ दियो होला है, 0.0821 भनेको जिरो पोइन्ट ओ यहाँ दिएको छ है, 0.0821। तर हामीलाई कहिले काहीँ एसआईमा के हुन्छ भने सोधिरहेको हुन्छ। एसआईमा चाहिँ हाम्रो करिब एट पोइन्ट ऊ यहाँ एसआईमा चाहिँ यहाँ राखेको छ है, 8.318, यो चाहिँ एसआई हो होइन, एमसिक्यूमा आइरहेको हुन्छ है। सो अरू केही पनि नपढे हुन्छ, यिनीहरू केही पढ्दैन, कामै छैन। अब साथै गरौँ डाल्टन्स ल। डाल्टन ल चाहिँ के भन्छ भन्दा चाहिँ PT equal to PA plus PB plus PC हुन्छ भनेर भन्छ। सो हामीले एनटीको बारेमा कुरा राख्छौँ यहाँनिर। एनटीको बारेमा कुरा गर्दा जाँदाखेरि यहीँ प्रुभ गर्दै जाने, आइडियल ग्यास ट्याङडुङ हाल्ने हो, एप्लिकेसन केही नपढे हुन्छ। यसको साथै न्युमेरिकल मात्रै पढे हुन्छ, अरू केही गर्नु पर्दैन। डिफ्युजन अफ इफ्युजन यहाँ केही पनि पढाउँदैन। ग्राम्स ल, ग्राम्स लको तपाईँले स्टेटमेन्ट याद गर्नु होला, अन्डर the similar condition यो के के छ होइन। सो यो चाहिँ साथै इम्पोर्टेन्ट है, यो चाहिँ तपाईँको इम्पोर्टेन्ट हो, यो चाहिँ तपाईँको साह्रै इम्पोर्टेन्ट हो। स्टेटमेन्ट यसको चाहिँ साथै तपाईँले यो टाइमको धेरै भयो क्या, त्यही भएर मैले यसलाई भिडियो छिटो छिटो गरेँ। सो साह्रै इम्पोर्टेन्ट हो। R1 by R2 equal to root under M2 by M1, साह्रै इम्पोर्टेन्ट, याद गर्नु होला, यो इम्पोर्टेन्ट इक्जाममा आउँछ। अब kinetic theory of molecular gas, यो तपाईँले त आफूले एकचोटि पढिरहेको हुन्छ। यो चाहिँ तपाईँले साथीहरू 4 मार्क्समा कहिले सोधिरहेको हुन्छ है, 4 मार्क्समा यो स्टेटमेन्ट तपाईँ सोधिरहेको हुन्छ, याद गर्नु होला। यति नै साथीहरू हाम्रो आजको लागि। So like subscribe गरिदिनु होला। सो राम्रो लागेमा साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, लाइक गरिदिनु होला साथीहरू तपाईँले कस्तो हुन्छ लाइकको फिगर, लाइक गरिदिनु होला यो। अनि त्यसको तपाईँले SUBSCRIB subscribe पनि गरिदिनु होला। सो ल, thank for watching video, see you again.